སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་གཟུགས་ཅན་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་སྲིད་པར་སོང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འགྲོ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས། ན་མོ་ཨཱརྱ་དམ་པ་ལ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོ་ལགས་སོ། सबैजनालाई।
བཀྲ་ཤིས་བདེ་ལེགས། རྒན་ལགས་བཀྲ་ཤིས་བདེ་ལེགས།
ལགས་སོ། अब हाम्रो
बत्ती गइदिएर।
हो ལགས་སོ། अब हाम्रो जिनपुत्रको आचरण यो ग्याल्से लकलेन, यसको चाहिँ अब हामी आज अन्तिम चरणमा छौँ है। 37वटा श्लोक उपदेश भएको मध्ये आज चाहिँ अब 36औँ उपदेशमा पुगिसक्यो हामी। अब 36औँ उपदेशमा के भन्नुभएको छ भन्दाखेरि, 36औँ उपदेशमा के भन्नुभएको छ भन्दाखेरि, མདོར་ན་གང་དུ་སྤྱོད་ལམ་ཅི་བྱེད་ཀྱང་། རང་གི་སེམས་ཀྱི་གནས་སྐབས་ཅི་འདྲ་ཞེས། རྒྱུན་དུ་དྲན་དང་ཤེས་བཞིན་ལྡན་པ་ཡིས། གཞན་དོན་སྒྲུབ་པ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན། यो चाहिँ अब सबै अहिलेसम्म जति पनि उपदेश दिनुभयो नि 35वटा श्लोकहरूमा हो, त्यसको चाहिँ निचोड चाहिँ यहाँ उतारेर दिनुभएको छ है। अब समग्रमा भनेको जस्तो हो, समग्रमा है। མདོར་ན་भनेको अब समग्रमा, གང་དུ་भनेको जहाँ है, वेयर एभर भन्छ नि, जहाँ भए पनि, སྤྱོད་ལམ་भनेको अब हाम्रो आचरण, एक्सनहरू जे गरे पनि, ཅི་བྱེད་ཀྱང, हाम्रो आचरणहरू, हाम्रो एक्सनहरू होइन, जे गरे पनि, རང་གི་སེམས་ཀྱི་གནས་སྐབས་ཅི་འདྲ་ཞེས། हो, आफ्नो मनले चाहिँ के गर्दैछ भनेर सधैँ परीक्षण गर्नुपर्छ अरे। शरीर, वचन, मनको जे जसो कर्म गरे पनि यो मैले के बोलिरहेको छु, मैले के सोचिरहेको छु, मैले यो शरीरले के कर्म गरिरहेको छु भनेर चाहिँ जहिले पनि के गर्नुपर्छ, परीक्षण गर्नुपर्छ अरे। རང་གི་སེམས་ཀྱི་གནས་སྐབས་ཅི་འདྲ་ཞེས་के गरेको भनेर चाहिँ རྒྱུན་དུ་भनेको सधैँ, དྲན་དང་ཤེས་བཞིན་ལྡན་པ་ཡིས། དྲན་དང་भनेको चाहिँ स्मरण हो, स्मरण गर्ने, मैले के गरिरहेको छु। ཤེས་བཞིན་भनेको चाहिँ परीक्षण गर्ने है। हो, सम्प्रजन्य भन्छ नि, परीक्षण गर्ने, आफूले शरीरले के बोलिरहेछ होइन, मनले के सोचिरहेछ, हो, मुखले के बोलिरहेछ, शरीरले के कर्म गरिरहेछ भनेर चाहिँ परीक्षण गर्ने हो। त्योद्वारा चाहिँ གཞན་དོན་སྒྲུབ་པ་རྒྱལ་སྲས་ལག་ལེན, अरूको परहित हुने काम गर्नु चाहिँ के हो, जिनपुत्रको आचरण हो रे, महायानहरूको साधना हो रे, जिनपुत्रको साधना हो भन्नुभएको छ है। अब यसको विस्तृत व्याख्यामा चाहिँ རྒྱལ་སྲས་རྣམས་ཀྱི་ལག་ལེན་རིམ་པ་ལྔར་བཤད་པ་འདི་དག་ཐམས་ཅད་དོན་གྱི་གནད་དུ। अब अहिलेसम्म जति पनि अब जिनपुत्रको आचरणहरू सुनाउनु भयो नि, उपदेश दिनुभयो नि, त्यो सबै चाहिँ यहाँ निचोडको रूपमा चाहिँ यहाँ अन्तिममा गएर उतारेको यो है। सबैको अनि निचोडमा चाहिँ के भन्नुभएको छ, གནས་གང་དུ་སྤྱོད་ལམ་རྣམ་པ་བཞི་ཅི་བྱེད་ཀྱང། अब जुन स्थानमा भए पनि होइन, हाम्रो चार प्रकारको आचरण, འགྲོ་འདུག་ཟ་ཉལ་भन्छ नि, हिँड्दाखेरि होस्, चाहे खाँदाखेरि होस्, चाहे बस्दाखेरि होस्, चाहे त्यो सुत्दाखेरि होस्, त्यो चार प्रकारको आचरणहरू गर्ने बेलामा चाहिँ जहिले पनि मैले पुण्यको कर्म गरिरहेको छु कि पापको कर्म गरिरहेको छु भनेर चाहिँ अनि फेरि फेरि परीक्षण गर्ने, सधैँ आफ्नो शरीर, वचन, मन हो, त्यसलाई चाहिँ फेरि फेरि परीक्षण गर्ने हो। अनि आफ्नो मनमा चाहिँ सधैँ परहितको सोच भावना लिएर, बोधिचित्तको सङ्कल्प लिएर चाहिँ होइन, अरूको हित हुने कामहरू गर्ने चाहिँ के हो, यो चाहिँ के हो, जिनपुत्रहरूको सबै आचरणहरूको चाहिँ निचोड यसमा हुन्छ अरे। अहिलेसम्म जति पनि उपदेशहरू दियो जिनपुत्रको सबैको निचोड चाहिँ यही हो अरे। अन्त्यमा गएर के हो, आफ्नो शरीर, वचन तीन द्वारलाई परीक्षण गरेर चाहिँ सधैँ परीक्षण गरेर सधैँ सचेतनापूर्वक अनि अरूको हितको कामहरू गर्ने हो। त्यो चाहिँ के हो, अनि जिनपुत्रहरूको आचरणहरू सबैको चाहिँ अहिलेसम्म दिएको सबै उपदेशहरूको निचोड पनि यही हो रे है। यही हो भन्नुभएको छ निचोड है। གཞན་ཡང་སྤྱོད་འཇུག་ལས། अब हाम्रो बोधिसत्व चर्या अवतारभित्र के भन्नुभएको छ? ལབ་པ་སྲུང་བར་འདོད་པ་ཡིས། རབ་ཏུ་བསྒྲིམས་ཏེ་སེམས་སྲུང་བྱ་भन्नुभएको छ। ལབ་པ་སྲུང་བ་མ་གཏོགས་པ། སེམས་སྲུང་བ་ནི་མ་གཏོགས་པ་བསླབ་པ་སྲུང་བ་མ་ཡིན་ནོ་भन्नुभएको छ है। त्यो भनेको के हो भन्दा अब हामी शील, शील, शील भन्छ नि त, अब धेरै प्रकारको शीलहरू हुन्छ। विशेष गरेर हामी बुद्धिस्ट भइसकेपछि अब शरण गमनको शील भयो, त्यो माथि अब उपासकको शील, उपासिकाको शील, पञ्चशील, अष्टशील, होइन? त्योभन्दा माथि अब भिक्षुहरूको शील, त्यसमा पनि गेछुल, घेलोङ भिक्षुको शील, त्यो माथि फेरि बोधिसत्वको शील, फेरि वज्रयानको शीलहरू हुन्छ नि। हो, त्यस्तो शीलहरू सबै पालना गर्न मन छ भने चाहिँ मनलाई पालना गर अरे, मनलाई रक्षा गर अरे। मन रक्षा गर्यो भने सबै शीलहरू त्यसमा समावेश हुन्छ अरे। སེམས་སྲུང་བ་ནི་མ་གཏོགས་པ་བསླབ་པ་སྲུང་བ་མ་ཡིན་ནོ། जब हामीले यो मनलाई रक्षा गर्न सक्दैन, कहिले पनि हामी शील पालना गर्न सक्दैन। त्यही कारण यो मनको पालन गर, यो मनलाई रक्षा गर भन्नुभएको छ है। དེ་ཉིད་ལས་སེམས་སྲུང་འདོད་པ་རྣམས་ལ་དྲན་པ་དང་ནི་ཤེས་བཞིན་ཐམས་ཅད་འབད་པས་སྲུངས་ཤིག་ཅེས་བདག་ནི་འདི་ལྟར་ཐལ་མོ་སྦྱར། अरू पनि के भन्नुभएको छ? སེམས་སྲུང་འདོད་པ་རྣམས་ལ་ནི་मनलाई रक्षा गर्न चाहना हुनेहरूले चाहिँ དྲན་པ་དང་ནི་ཤེས་བཞིན་དང་स्मरण, ओ म के गरिरहेको छु भने होसमा आउने, म के बोलिरहेको छु, म के गरिरहेको छु, सधैँ आफै आफै परीक्षण गर्ने। ཤེས་བཞིན་भनेको चाहिँ अब ལུས་ངག་ཡིད་གསུམ་ཡང་ཡང་དུ་བལྟ་བ་भन्छ नि। आफ्नो शरीर वचन मनलाई चाहिँ फेरि फेरि हेर्ने हो, के गरिरहेको छु, के बोलिरहेको छु, के सोचिरहेको छु भनेर फेरि फेरि परीक्षण गर्ने हो। यो दुई सम्प्रज्ञान र स्मरणद्वारा चाहिँ अनि आफ्नो यो मनलाई चाहिँ रक्षा गर्नुपर्छ, मनलाई पालना गर्नुपर्छ नि। हो, त्यस्तो गर्ने व्यक्तिलाई चाहिँ मनलाई रक्षा गर्न मन छ भने चाहिँ अनि स्मरण र सम्प्रज्ञानद्वारा रक्षा गर्नु भन्नुभएको छ है। हो, त्यस བདག་ནི་འདི་ལྟར་ཐལ་མོ་སྦྱར भन्नुभएको छ। यस्तो व्यक्तिलाई चाहिँ म पनि वन्दना गर्छु भन्नुभएको छ है आचार्य शान्तिदेवाले। ओ, དེ་ལ་དྲན་པ་ནི། अब स्मरण भनेको चाहिँ के हो त भन्दाखेरि བླང་དོར་གྱི་རྗེས་ཚུལ་དམིགས་རྣམ་མི་བརྗེད་པ་ཡིན། अब स्मरण भनेको चाहिँ ओ मैले के गर्नु हुने हो, के गर्नु नहुने हो, कहिले पनि नबिर्सिने। आफ्नो त्यो हुन्छ नि, के भन्छ, जिम्मेवार। एउटा बौद्ध मार्गी भइसकेपछि बौद्ध मार्गीको जिम्मेवार हुन्छ नि त, होइन? भिक्षु भइसकेपछि भिक्षुको जिम्मेवार हुन्छ, बोधिसत्व भएपछि बोधिसत्वको जिम्मेवार हुन्छ। त्यो जिम्मेवार चाहिँ कहिले पनि नबिर्सिने चाहिँ के हो? स्मरण हो रे है। हो, त्यो भन्नुभएको छ है। བཤེས་སྤྲིང་ལས་सूर्यलेखभित्र के भन्नुभएको छ? དེ་ནི་བསྒྲིམས་ཏེ་མངོན་པར་སྲུང་བགྱིས་ཏེ། དྲན་པ་ཉམས་པས་ཆོས་ཀུན་འཇིག་པར་འགྱུར། सधैँ स्मरणले चाहिँ होइन, आफ्नो शीलहरू पालना गर्नुपर्छ अरे। आफ्नो स्मरण शक्ति चाहिँ हराउँदै गयो भने चाहिँ के हो? सम्पूर्ण शीलहरू भङ्ग भएर जान्छ अरे, सबै धर्महरू नष्ट भएर जान्छ अरे। སྤྱོད་འཇུག་ལས་ཀུན་ནས་དྲན་པའི་ཐག་པ་ཡིས། སེམས་ཀྱི་གླང་པོ་དམ་བཏགས་ན། འཇིགས་པ་ཐམས་ཅད་མེད་འགྱུར་ཞིང་ཞེས་གསུངས་ཏེ། अब आचार्य शान्तिदेवाले बोधिसत्व चर्या अवतारभित्र के भन्नुभएको छ? ཀུན་ནས་དྲན་པའི་ཐག་པ་ཡིས། पूर्ण रूपले हाम्रो स्मरण, पूर्ण रूपले चाहिँ हाम्रो स्मरणको डोरीले चाहिँ मनको के हो, हात्तीलाई चाहिँ बाँधेर राख्नुपर्छ अरे। यसरी बाँधेर मनको हात्तीलाई चाहिँ स्मरणको डोरीले बाँधेर राख्न सक्यो भने के हुँदो रहेछ? འཇིགས་པ་ཐམས་ཅད་མེད་འགྱུར་ཞིང་डर कहिले पनि हुँदैन अरे हो, आदि आदि भन्नुभएको छ है। ཞེས་སོགས་གསུངས་ཏེ། དྲན་པ་ཉམས་པ་ཉམས་མ་ཉམས་ཀྱི་སྐྱོན་ཡོན་ནོ། ཤེས་བཞིན་ནི། अब सम्प्रज्ञान भनेको के हो त भन्दाखेरि སྒོ་གསུམ་གྱི་བྱ་བ་ཐམས་ཅད་ལ་སོ་སོར་རྟོག་ཅིང་ལེགས་ཉེས་གང་ལ་འཇུག་པ་ངོས་ཟིན་པའོ། अब शरीर वचन मनको कर्मलाई चाहिँ परीक्षण गरेर, ओहो, म के गर्दैछु भनेर परीक्षण गर्ने। मैले के बोलिरहेको छु, पाप बोलिरहेको छु कि पुण्य बोलिरहेको छु, मैले के सोचिरहेको छु, होइन, पाप सोचिरहेको छु कि पुण्य सोचिरहेको छु, म के गरिरहेको छु, पाप कर्म गरिरहेको छु कि पुण्य कर्म गरिरहेको छु भनेर शरीर वचन मनको कर्मलाई, तीन द्वारको कर्मलाई परीक्षण गर्ने चाहिँ के हो? सम्प्रज्ञान हो रे है। ལུས་དང་སེམས། अब སྤྱོད་འཇུགबाट के भनेछ? ལུས་དང་སེམས་ཀྱི་གནས་སྐབས་ལ་ཡང་ནས་ཡང་དུ་བརྟག་བྱ་བ་དེ་ཉིད་ཁོ་ན་མདོར་ན་ནི་ཤེས་བཞིན་བསྲུང་བའི་མཚན་ཉིད་དོ་भन्नुभएको छ है। फेरि फेरि परीक्षण गर्ने हो। ཞེས་གསུངས། མདོ་སྔགས་ཀྱི་ཉམས་ལེན་གང་བྱེད་པ་ཐམས་ཅད་དྲན་པ་དྲན་ཤེས་བསྟེན་པ་ལ་རག་ལས་པར་གསུངས་པའི་གལ་ཆེའོ། अब सूत्रको साधना गरे पनि, सूत्रको अभ्यास गरे पनि, वज्रयानको अभ्यास गरे पनि स्मरण र सम्प्रज्ञान चाहिँ अनिवार्य चाहिन्छ अरे। त्यो एकदम महत्त्वपूर्ण हो अरे। དེ་བཞིན་དུ་མདོ་ལས། त्यसै गरी सूत्रमा के भन्नुहुन्छ? དགེ་བའི་ཆོས་སུ་བརྗོད་པ་ཇི་སྙེད་པ། ཀུན་གྱི་རྩ་བ་བག་ཡོད་འདི་ཡིན་ཏེ། जति पनि पुण्य, पुण्य, पुण्य भनेर भनिरहेको छ, त्यो सबै पुण्यको मूल चाहिँ कहाँ गएर स्थापना हुन्छ भन्दाखेरि अनि བག་ཡོད། एकदम सचेत हुनु, सचेत, सपसप भन्छ नि, བག་ཡོད भनेर सपसप भन्ने एउटै हो। हो, सचेतपूर्वक जे गरे पनि जीवनमा सचेतपूर्वक गर्ने, सचेत हुने। དེ་ངོ་ནི་མི་དགེ་བ་ལ་འཇུག་པ་ན་དེ་སྤངས་ཤིང་དགེ་བ་སྒྲུབ་པའོ། अब त्यसको स्वभाव चाहिँ कस्तो हो त भन्दाखेरि བག་ཡོད་को स्वभाव चाहिँ अकुशल कर्ममा लागेको बेलामा चाहिँ अकुशल कर्म त्यागेर चाहिँ पुण्य कर्म गर्नु हो रे। བག་མེད་པ་བག་ཡོད་ཉིད་ཀྱིས་སྐྱོན་ཡོན་སོགས་མང་ཡང་ཞར་བྱུང་དེ་ཙམ་མོ། अब सूर्यले བག་ཡོད་པ་ནི་བདུད་རྩི་ནི། བག་མེད་པ་ནི་འཆི་བའི་གནས་भनेको छ है। अब हामी एकदम सचेत भएर जीवनमा अगाडि बढ्यो भने चाहिँ अमृत जस्तो हो रे। अब जीवनमा सचेत नभएर जे पायो त्यो गरेर हिँड्यो भने चाहिँ विष जस्तो हो रे हो, त्यो भन्नुभएको छ नि त। त्यो भन्नुभएको छ, བག་མེད་དེ་ཐམས་ཅད་གཞན་ཕན་གྱི་བསམ་པས་ཟིན་པར་བྱས་ནས་དངོས་སམ་བརྒྱུད་ནས་གཞན་དོན་བྱང་ཆུབ་ཀྱི་སེམས་བསྒྱུར་བ་ལ་བསླབ་དགོས་ཏེ། त्यसकारण सबै आफूले शरीर, वचन, मन जे कर्म गरे पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ बोधिचित्तले रसिएको हुनुपर्छ रे। अरूको हित चाहने आशयले रसिएको हुनु पर्यो। གཞན་དོན་དུ་རྫོགས་བྱང་ལ་དོན་གཉེར་གྱི་སྨོན་སེམས་མ་ཉམས་པ་བྱང་སེམས་ཀྱི་བསླབ་པ་ཐམས་ཅད་འདིར་འདུས་པ་རྒྱལ་པོ་དམ་པའི་མདོ་ལས་གསུངས་སོ། त्यस्तो गर्यो भने चाहिँ सम्पूर्ण बोधिसत्वहरूको शील पनि त्यसमा समावेश हुन्छ भनेर अनि राजालाई निर्देश गरेको सूत्रमा बताउनु भएको छ अरे। ལབ་བཏུས་ལས། ལབ་བཏུས་भन्ने सूत्रमा के बताउनु भएको छ? སྤྱོད་ལམ་ཐམས་ཅད་དུ་བྱང་ཆུབ་ཀྱི་སེམས་སྦྱོང་བ་དང་བྱང་ཆུབ་ཀྱི་སེམས་སྔོན་དུ་འགྲོ་བ་ཞེས་དང་། བྱང་ཆུབ་སེམས་དཔའི་བསླབ་པ་ནི་འདིར་ཟད་དེ། འདི་ལྟ་སྟེ། སེམས་ཡོངས་སུ་སྦྱོང་བའོ་ཞེས་གསུངས། གཞན་དོན་དུ་སངས་རྒྱས་ཐོབ་འདོད་ཀྱི་བློ་སྤངས་ན་སྨོན་འཇུག་གཉིས་ཀ་སྤང་བར་འགྱུར་བས་ན་འཕྲལ་ལ་གཞན་དོན་དངོས་སུ་ནུས་མི་ནུས་གང་ཡིན་ཀྱང་གཞན་ཕན་གྱི་བསམ་པ་ཅི་ནུས་ཀྱིས་མ་ཉམས་པར་བྱེད་དགོས་ཏེ། अब हाम्रो जीवनमा जुन बेला पनि जस्तो आचरण हामीले गर्दाखेरि पनि के हो, यो मनलाई चाहिँ बोधिचित्तले सङ्कल्पले गर्नुपर्छ अरे। जुन कर्म गर्दाखेरि पनि अगाडि बोधिचित्त जानुपर्छ र बोधिचित्तको अभ्यास गर्नुपर्छ अरे है। हो, त्यो भन्नुभएको छ। हो, अरूको लागि आफूले एउटा पुण्य कमायो भने अरूको लागि म बोधिको ज्ञान प्राप्त गर्छु भनेर चाहिँ पुण्य कमाउनु पऱ्यो। हो, त्यो बोधिचित्त चाहिँ भएन भने चाहिँ अनि तपाईँको साधना जति गरे पनि है के हुन्छ, त्यो खासै परिपक्वता हुँदैन अरे। गुरु रिम्पोछेले भन्नुहुन्छ, སྙིང་རྗེ་མེད་ན་ཆོས་ཀྱི་རྩ་བ་རུལ भन्छ नि त। སྙིང་རྗེ་མེད་ན་करुणा भएन भने जे जस्तो धर्ममा अभ्यास गरे पनि त्यो चाहिँ त्यसको मूल जरा नै कुहिएको जस्तो हो अरे के, धर्मको जरा नै कुहिएको जस्तो हो। त्यो करुणाहीनको अभ्यास, करुणाहीनको धर्म चाहिँ के हो, त्यसको जरा कुहिएको जस्तो हो अरे। त्यही कारण करुणा र बोधिचित्त चाहिँ अनिवार्य स्मरण र अनि सम्प्रज्ञान भावना हो रे। རྟག་ཏུ་རང་སེམས་ལ་ལྟ་བ་ཡིན། अहिले बुद्धहरूले जति पनि उपदेश गर्नुभएको छ, त्यो सबै उपदेशहरूको निचोड के हो? आफ्नो मनलाई आफैले हेर्नु हो रे। जति पनि बुद्धहरूले उपदेश दिनुभएको छ, त्यो सबै उपदेशको निचोड चाहिँ के हो भन्दाखेरि आफ्नो मनलाई आफैले हेर्नु हो रे। གྲོགས་ཀྱི་མཆོག་དྲན་པ་དང་ཤེས་བཞིན། र मित्रहरूमध्ये सबैभन्दा जीवनमा उत्तम मित्र चाहिँ के हो भन्दाखेरि होइन, हाम्रो स्मरण र के हो, सम्प्रज्ञान यो हो रे। སྒོམ་པ་བས་ཀྱང་ཉིན་མཚན་དུ་རང་གི་སེམས་ལ་བྱ་ར་བྱ་བ་བས་གཞན་གཅེས་གསུངས། अब दिन रात नभनिकन आफ्नो मनलाई चाहिँ परीक्षण गर्नु, आफ्नो मनको चाहिँ के हो, गोठालो गर्नु रे। आफ्नो मनले, यो मनले के सोच्दो रहेछ, के भन्दो रहेछ, हो, यसरी मनको गोठालो गर्नु भयो, अरू काम छैन राम्रो। पुतोवा गुरुले के भन्नुहुन्छ? སྤྱོད་ལམ་རྣམ་བཞི་དྲན་པ་དང་། ཤེས་བཞིན་གྱི་སྒོས་ཟིན་པའི་གྲོགས་ཡང་བྱམས་པ་ཡང་སྙིང་རྗེ་བྱང་ཆུབ་ཀྱི་སེམས་ཀྱི་གྲོགས། ཕྱག་ཡང་བྱམས་པ་སྙིང་རྗེ་བྱང་ཆུབ་ཀྱི་སེམས་ཀྱི་ཕྱག། དེ་བཞིན་དུ་ཉལ་འདུག་ཟ་བ་ལ་སོགས་པའི་སྒོ་གསུམ་གྱི་བྱ་བ་ཅི་བྱེད་ཀྱང་ཐམས་ཅད་བྱམས་སྙིང་རྗེ་བྱང་ཆུབ་སེམས་ཀྱིས་བྱེད་ཅིང་སྦྱང་ཞེས་དང་། अब पुतोवा गुरुले के भन्नुभएको छ? हाम्रो चाल हुन्छ नि, हिँड्दाखेरि पनि सबै सधैँ करुणा, प्राणीहरूको लागि सोचेर हिँड्ने करुणाको भावनाले, होइन, प्राणीहरूलाई चाहिँ म बोधि बुद्धत्व प्राप्ति जहिले पनि त्यही सङ्कल्प, त्यही आशयले चाहिँ अनि रसिएर चाहिँ जानुपर्छ भनेर। གླང་རི་ཐང་པས་ཐེག་པ་ཆེན་པོ་ལ་བྱ་རྒྱུ་སེམས་ཅན་གྱི་དོན་ལས་མེད་པས་གཞན་དོན་གྱི་གོ་ཆ་མ་ཆུང་ཞེས་དང་། གླང་རི་ཐང་པ་गुरुले के भन्नुभएको छ? हामी महायानहरूलाई चाहिँ हाम्रो महायान चाहिँ अरू काम छैन, त्यही कारण अरूको हित गर्ने काम चाहिँ कवच जस्तो, कवच भन्छ नि, कवच जस्तै सधैँ लगाउनु होला भन्नुभएको छ है। ཤ་ར་བས་དུས་ཐམས་ཅད་དུ་དྲན་པ་དང་ཤེས་བཞིན་བག་ཡོད་ཟིན་པར་བྱ། ལུས་ངག་ཡིད་གསུམ་གྱི་བྱ་བ་གཅིག་བྱང་ཆུབ་ཀྱི་སེམས་སྔོན་དུ་གཏོང་ཞེས་དང་། ཤ་ར་བ་གུ་རུ་ལས་के भन्नुभएको छ? सदा सधैँ चाहिँ के हो, अनि स्मरण र सम्प्रज्ञानले चाहिँ, सम्प्रज्ञान र सचेत सम्प्रजानले चाहिँ रसिएर जीवनमा अगाडि बढ्नु हो रे। शरीर वचन मनको जे कर्म गरे पनि अगाडि चाहिँ बोधिचित्तले रसिएर गर्नु हो भन्नुभएको छ है। སྤྱོད་ཡུལ་ཡོངས་སུ་དག་པའི་མདོ་ལས་གསུངས་པ་ལྟར་བྱ་བ་གང་བྱེད་ཀྱང་གཞན་དོན་གྱི་བློ་སྦྱོང་བ་ཞེས་གསུངས་ལ། དགེ་བཤེས་བྲག་སྐྱ་པས་དུས་རྟག་ཏུ་དྲན་པའི་བྱ་ར། ཤེས་བཞིན་གྱི་ལྟ་རྟོག་བག་ཡོད་ཀྱི་སོ་ཡང་ཡང་ཡང་དུ་བྱེད་དགོས་ཞེས་སོགས་གསུངས། अब དགེ་བཤེས་བྲག་སྐྱ་भन्ने गुरुले के भन्नुभएको छ? सधैँ के हो? स्मरणको सम्प्रजानले चाहिँ हेर स्मरण र अनि सम्प्रजान्य र सचेत भयो भने सधैँ आफूलाई चाहिँ राम्रो मार्गमा डोर्याउँछ, आफूलाई विनय गरिन्छ भन्नुभएको छ। མདོར་ན་དྲན་ཤེས་ལྡན་པས་རང་རྒྱུད་ལ་ལེགས་པར་བརྟགས་ནས་ཆོས་ནི་གསུང་ཚུལ་དང་རང་གིས་ཉམས་སུ་ལེན་ཚུལ་མི་འགལ་བར་རང་དབང་རང་གིས་ཐུབ་པ་ཤིན་ཏུ་གཅེས། अब अन्तमा गएर निचोड चाहिँ के हो त भन्दाखेरि सधैँ अनि स्मरण र सम्प्रजान्यपूर्वक आफ्नो चित्तको सन्ततिलाई चाहिँ अनि राम्रोसँग परीक्षण गरेर, ओ मैले गरेको कर्महरू, मैले सोचेको कामहरू, होइन, ओ मैले मनले गरेको विचारहरू, मैले बोलेको शब्दहरू, मैले गरेको कर्महरू धर्म विपरीत छ कि धर्म अनुरूप छ, हो त्यो परीक्षण गरेर चाहिँ अनि आफ्नो आफू राम्रोसँग अगाडि बढ्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण हो रे। ཐེག་ཆེན་ཁྱད་ཆོས་ཡིན་པའི་यो के हो? यो चाहिँ महायानको विशेषता पनि हो रे है। ཁྱད་ཆོས་ཡིན་པའི་འགྲོ་ལ་ཕན་སེམས་ཀྱི་प्राणीहरूलाई चाहिँ सधैँ हित हुने आशय चाहिँ उत्पन्न गराउनुपर्छ। སངས་རྒྱས་སྤྱོད་ཚུལ་ཡིན་པའི་སྒོ་གསུམ་གཞན་ཕན། अब རྒྱལ་སྲས་སྤྱོད་ཚུལ་ཡིན་པའི་སྒོ་གསུམ་གཞན་ཕན་སྒྲུབ། अब जिनपुत्रहरूको चाहिँ आचरण भएको कारणले शरीर वचन मनले सधैँ अरूको परहित हुने खालको कर्म चाहिँ गर्नुपर्छ अरे। ཅེས་གསུངས་ཤིང་དེ་ལྟར་ཉམས་བཞེས་མཛད་དོ। अब यो भयो हो अन्तिम, अब सबैको उपदेशहरूको निचोड भयो है। त्यसपछि अब ङोवामा पुग्छ है। यहाँ ङोवामा के भन्नुभएको छ? हो, यहाँ ङोवा है। དེ་ལྟར་བརྩོན་པས་བསྒྲུབས་པའི་དགེ་བ་རྣམས། མཐའ་ཡས་འགྲོ་བའི་སྡུག་བསྔལ་སེལ་བྱའི་ཕྱིར། འཁོར་གསུམ་རྣམ་པར་དག་པའི་ཤེས་རབ་ཀྱིས། བྱང་ཆུབ་བསྔོ་བ་རྒྱལ་སྲས་ལག་ལེན་ཡིན་भन्नुभएको छ है। དེ་ལྟར་བརྩོན་པས་བསྒྲུབས་པའི་དགེ་བ་རྣམས། अब यसरी अब तपाईँ हामीलाई चाहिँ एउटा हुनु जिनपुत्रको आचरणबाट ज्ञान दिएको होइन, त्यसरी मेहनत गरेर चाहिँ यसरी ज्ञान शिक्षा दिएको पुण्यहरू भनेको མཐའ་ཡས་འགྲོ་བའི་སྡུག་བསྔལ་སེལ་བྱའི་ཕྱིར। अब यो पुण्य के को लागि ङोवा गर्दछु त, के को लागि परिणमना गर्दछु त भन्दाखेरि अनन्त प्राणीहरूको दुःख निवारणको लागि है। हो, सम्पूर्ण प्राणीहरूको, अनन्त प्राणीहरूको दुःख निवारणको लागि, दुःखलाई हटाउनको लागि चाहिँ འཁོར་གསུམ་རྣམ་པར་དག་པའི་ཤེས་རབ་ཀྱིས་भनेको छ। འཁོར་གསུམ་རྣམ་པར་དག་པ भनेको चाहिँ के हो? शून्यताले रसिएको प्रज्ञाले हो। शून्यताले रसिएको प्रज्ञाले चाहिँ अनि བྱང་ཆུབ་བསྔོ་བ་རྒྱལ་སྲས་ལག་ལེན, बोधि परिणमना गर्नु चाहिँ के हो? अनि जिनपुत्रहरूको आचरण हो भन्नुभएको छ है। བྱང་ཆུབ་བསྔོ་བ་རྒྱལ་སྲས་ལག་ལེན། यो चाहिँ अन्तिम ङोवा रहेछ है। अब དེ་ལྟར་བརྩོན་པས་བསྒྲུབས་པའི་དགེ་བ་རྣམས་भनेको अब སྔར་བཤད་པ་དེ་ལྟར་རྒྱལ་སྲས་རྣམས་ཀྱི་སྤྱོད་པ་ལག་ལེན་ལ་སྤྲོ་བཞིན་དུ་འཇུག་པའི་བརྩོན་འགྲུས་ཆེན་པོའི་སྒོ་ནས་འབད་པས་བསླབ་ཅིང་བསྒྲུབས་པའི་དགེ་བ་གང་ཡིན་པ་དེས་མཚོན་རང་གཞན་ཡོངས་ཀྱི་དུས་གསུམ་དུ་བསགས་པའི་རྣམ་དཀར་མ་ལུས་པ་རྣམས་མཐའ་ཡས་པའི་འགྲོ་བའི་དོན་འགྲོ་བའི་ཚོགས་ཀུན་གྱི་སྡུག་བསྔལ་སེལ་བར་བྱ་བའི་ཕྱིར་དུ་བསྔོ་བྱ་བསྔོ་བྱེད་བསྔོ་ཚུལ་གྱི་འཁོར་གསུམ་ལ་བདེན་འཛིན་གྱི་དྲི་མ་རྣམ་པར་དག་པའི་བདེན་མེད་དུ་རྟོགས་པའི་ཤེས་རབ་ཀྱིས་ཟིན་པའི་སྒོ་ནས་གཞན་དོན་དུ་རྫོགས་པའི་བྱང་ཆུབ་ཀྱི་རྒྱུར་བསྔོ་བ་ན་རྒྱལ་སྲས་རྣམས་ཀྱི་དགེ་ཚོགས་ཆུད་མི་ཟ་ཞིང་གོང་ནས་གོང་དུ་འཕེལ་བར་བྱེད་པའི་ཐབས་མཁས་ཀྱི་ལག་ལེན་ཡིན་ནོ་ཞེས་པའོ་भन्नुभएको छ है। अब यसरी ङोवा गर्नु चाहिँ के हो भन्दाखेरि यहाँ जस्तै यसरी अब अहिलेसम्म जति पनि अब हामीलाई व्याख्या गर्नुभयो गुरुले है, अब जिनपुत्रको आचरणको बारेमा व्याख्या गर्नुभयो, उहाँ आफू स्वयं पनि साधना गर्नुभयो होइन, आफू स्वयं पनि यसको अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, उहाँ आफू स्वयं पनि साधना गर्नुभयो। त्योद्वारा सञ्चित भएको पुण्यहरू भनेको है, དེ་ལྟར་བརྩོན་པས་བསྒྲུབས་པའི་དགེ་བ་རྣམས་सञ्चित भएको पुण्य र अरू पनि तीन कालमा सञ्चय गरेको सम्पूर्ण पुण्यहरू चाहिँ के को लागि ङोवा गर्दछु त भनेदेखि अनि མཐའ་ཡས་འགྲོ་བའི་दुःखले व्याप्त भएको अनन्त प्राणीहरूको लागि है, त्यो प्राणीहरूको दुःखलाई निवारणको लागि चाहिँ འཁོར་གསུམ་རྣམ་པར་དག་པ भनेको के हो? འཁོར་གསུམ भनेको के हो? अब हामीले ङोवा गर्दाखेरि के गर्छ? प्रायः जस्तो पुण्य कमाउँदाखेरि हो म पनि छु, मैले दान गरेको मान्छे ठाउँ पनि छ होइन, मैले गरेको पुण्य पनि छ भनेर चाहिँ त्यसमा आत्मग्रह गरेर चाहिँ के गर्छ? हामी ङोवा गर्छ नि त। त्यसरी गर्नु हुँदैन अरे। त्यो गऱ्यो भने त्यो सांसारिक ङोवा भयो कि। कसरी ङोवा गर्नुपर्छ भन्दा सबै सपना जस्तो हो, सबै अनित्य हो, सबै शून्य हो। मैले दान गरेको वस्तु पनि शून्य हो, दान लिने व्यक्ति पनि शून्य हो होइन, र म दान गर्ने व्यक्ति स्वयं पनि शून्य हो भनेर शून्यतामा लीन भएर आसक्त रहित हो, त्यसरी ङोवा शून्यताले रसिएर ङोवा गऱ्यो भने चाहिँ अनि सबभन्दा उत्तम ङोवा, खोर्सुम योङदागी ङोवा भन्छ, अहिले म व्याख्या गरेको ङोवा त्यही हो। त्यो हिसाबले चाहिँ म ङोवा गर्दछु भन्नुभएको छ गुरुले। खोर्सुम नम्बर दाबे सेरब गिस हो। त्यो अब पुण्य गर्ने व्यक्ति, पुण्य र पुण्य गर्ने स्थान, त्यो तिनटै के हो? नम्बर दाबा सेरब गिस, शून्यताले रसिएको प्रज्ञाले भन्नुभयो है, सेरब गिस प्रज्ञाले चाहिँ के गर्दछु? झाङचु ङोवा भनेको बोधि परिणमन, सम्पूर्ण प्राणीहरू बोधिमा पुर्याउन सकौँ, बुद्धत्व प्राप्ति गराउन सकौँ, बुद्धको स्थानमा पुर्याउन सकौँ, अथवा सम्पूर्ण प्राणीहरू बुद्धको स्थानमा पुर्याउनुको लागि म बुद्ध हुन सकौँ भनेर ङोवा गर्नु चाहिँ के हो? जिनपुत्रहरूको आचरण हो रे। हो, དེ་ཡང་སྤྱོད་འཇུག་ལས། དངོས་སམ་ཡང་ན་བརྒྱུད་ཀྱང་རུང་། སེམས་ཅན་དོན་ལས་གཞན་མི་བྱེད། སེམས་ཅན་ཁོ་ནའི་དོན་གྱི་ཕྱིར། ཐམས་ཅད་བྱང་ཆུབ་ཕྱིར་བསྔོ། अब साक्षात् भए पनि, प्रत्यक्ष भए पनि, अप्रत्यक्ष रूपमा जे जस्तो गरे पनि जीवनमा अरूको हित हुने काम बाहेक अरूको काम नगर्नु हो रे है। སེམས་ཅན་ཁོ་ནའི་དོན་གྱི་ཕྱིར, सबै प्राणीहरूको लागि मात्रै सोचेर अगाडि बढ्नु र सम्पूर्ण प्राणीहरूले बोधिको लागि चाहिँ सानो ठुलो ठुलो जे जस्तो पुण्य कमाए पनि सम्पूर्ण प्राणीहरूले बुद्धत्वको ज्ञान प्राप्ति गरोस् भनेर ङोवा गर्नुहोस् रे। ཤེས་པ་ལྟར་གཞན་དོན་དུ་རྫོགས་བྱང་ཐོབ་པར་རྒྱུ་བསྔོ་དགོས་ལ། यसरी चाहिँ ङोवा गर्नुपर्छ अरे। हामीले ङोवा गर्ने चाहिँ अब क्षणिकले सम्झेर म धनी होस्, म सम्पन्न होस्, होइन, त्यस्तो सम्झेर चाहिँ कहिले पनि ङोवा गर्नु हुँदैन। ङोवा चाहिँ सम्पूर्ण प्राणीहरू यो संसारको भवसागरको दुःखबाट पार भएर बुद्धत्व प्राप्ति गरोस् भनेर चाहिँ ङोवा गर्नुपर्छ अरे। བློ་གྲོས་མི་ཟད་པས་ཞུས་པའི་མདོ་ལས། དགེ་བའི་རྩ་བ། हो, त्यसरी ङोवा गऱ्यो भने के हुन्छ त भन्दाखेरि དེ་ལྟར་བསྔོས་པ་ནི་སངས་རྒྱས་མ་ཐོབ་བར་དགེ་རྩ་མི་ཟད་ཅིང་གོང་འཕེལ་དུ་འགྲོ་བས་ན་བསྔོ་བའི་མཆོག་ཡིན་ནོ། त्यसरी ङोवा गर्न सक्यो भने चाहिँ जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैन तबसम्म चाहिँ हामीले गरेको पुण्य चाहिँ वृद्धि भएर जान्छ अरे, आफै वृद्धि भएर जान्छ अरे। यो चाहिँ हाम्रो महायानको उपाय हो है। बोधि चित्तले रसिएर ङोवा गर्यो भने चाहिँ त्यो पुण्य आफै वृद्धि हुँदै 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 जाँदो रहेछ नि त। फिक्स डिपोजिट राखेको जस्तो आफै वृद्धि भएर त्यो ब्याजहरू बढेर गएको जस्तो पुण्य पनि बढेर जान्छ अरे। བློ་གྲོས་མི་ཟད་པས་ཞུས་པ་ལས། དགེ་བའི་རྩ་བ་བྱང་ཆུབ་ཏུ་བསྔོ་བ་ནི་བྱང་ཆུབ་ཀྱི་སྙིང་པོ་ལ་ཐུག་གི་བར་དུ་བར་མ་དོར་ཟད་པར་མི་འགྱུར་རོ་ཞེས་སོ།
ལྗོན་ཤིང་ལྟ་བུར་ཡང་འབྲས་བུ་འབྱིན་པ་མི་སྲིད་པས། ལྗོན་ཤིང་भनेको चाहिँ अब कल्पवृक्ष जस्तै कहिले पनि नष्ट नहुने हो। त्यो वर्षै वर्ष त्यो रुख चाहिँ झन् झन् ठुल्ठुलो ठुल्ठुलो हाँगाहरू पनि कैयौँ योजनसम्म फैलिएर जान्छ अरे नि त। अनि प्रत्येक हाँगामा फलहरू फल्ने, फेरि वर्षौँ वर्ष त्यसरी वर्षेनी वर्षेनी त्यो हाँगाहरू कैयौँ दूरीसम्म फैलिएर जान्छ अरे र प्रत्येक हाँगामा चाहिँ फल दिने हो, त्यस्तै हो अरे है। प्रत्येक वर्ष हामीलाई चाहिँ यो पुण्यको फलले हामीलाई राम्रो हुने, सुख, निरोगी, दीर्घायु हुने, फेरि आफ्नो पुण्य पनि बढेर जाने, कहिले पनि खेर नजाने हो, त्यस्तो हुन्छ अरे। མདོ་ལས། གལ་ཏེ་མཚན་མར་བྱེད་ན་འདི་ནི་བསྔོ་མ་ཡིན། ཅི་སྟེ་མཚན་མ་མེད་ན་བྱང་ཆུབ་བསྔོ་བ་ཡིན་भन्नुभएको छ। अब सूत्रमा के भनेको छ बुद्धको सूत्रमा, གལ་ཏེ་མཚན་མར་བྱེད་ན་འདི་ནི་བསྔོ་མ་ཡིན། आफूले पुण्य गर्यो अथवा दान जे गरे पनि त्यो पुण्यप्रतिको आसक्त भयो भने चाहिँ त्यो ङोवा होइन अरे, त्यो ङोवा त्यसरी खासै शुद्ध ङोवा होइन अरे। यदि हामीले गरेको पुण्यप्रतिको आसक्त नभइकन ङोवा गर्न सक्यो भने त्यो चाहिँ ङोवा हो अरे। བསྔོ་བྱ་བསྔོ་བྱེད་བསྔོ་བའི་འཁོར་གསུམ་ལ་དམིགས་པའི་བདེན་ཞེན་དང་བཅས་པའི་བསྔོ་བ་ནི་རྣམ་པར་དག་པའི་བསྔོ་བ་མིན་ལ། अब मैले अब जस्तै एउटा उदाहरण राख्यो भने तपाईँ कोरा जानुभयो हो, कोरा जाने मान्छे म हो, मैले छोर्तेन कोरा गरेको हो, त्यो छोर्तेन पनि छ, म पनि छ। अब मैले यस्तो पुण्य कमाएको छु, त्यो पुण्यको फल मलाई निश्चित रूपमा पाउँछ भनेर आसक्त भएर त्यो आत्मग्राह गर्यो भने चाहिँ त्यो चाहिँ शुद्ध हुँदैन अरे। འཁོར་གསུམ་པོ་ཐ་སྙད་དུ་བློས་བཞག་ཙམ་དུ་གྲུབ་པ་ལས་རང་ངོས་ནས་བདེན་པར་གྲུབ་པ་མ་ཤེས་པའི་ཤེས་རབ་ཀྱིས་ཟིན་པའི་བསྔོ་བ་ནི་རྣམ་པར་དག་པའི་བསྔོ་བ། यो तीनवटा विषय चाहिँ के हो? संस्कारमा राखेको मात्रै हो भने वास्तवमा परीक्षण गर्यो भने त्यो पनि शून्य हो, त्यो पनि वास्तवमा सिद्ध भएको छैन भन्ने खालको, त्यस्तो खालको सोचले, प्रज्ञाले रसिएर ङोवा गर्यो भने चाहिँ अनि आफूले गरेको ङोवा चाहिँ शुद्ध हुन्छ भन्नुभएको छ है। अब जो गुरुले के भन्नुभएको छ, ཉིན་མཚན་དུ་སྒོ་གསུམ་དགེ་བ་ལ་འབད་ཀྱང་རྫོགས་བྱང་དུ་བསྔོ་མ་ཤེས་ན་ཕྱིན་ཅི་ལོག་གི་རྟོག་པ་གང་ཞིག་གིས་མཛད་भन्नुभएको छ।
अनि त्यसले ठुलो प्रभाव पर्ने रहेछ जीवनमा है। त्यो चाहिँ महत्त्वपूर्ण रहेछ। འབྲས་བུ་མི་ཟད་དགོངས་པའི་དུས་གསུམ་བསྔོ་བ་ཐམས་ཅད་ལ། སེམས་བསྐྱེད་སྔོན་དུ་ཐོབ་ཅིང་། त्यही कारण तीन कालमा तपाईँहरूले जे जति ङोवा गरे पनि अनि बोधिचित्तले चाहिँ रसिएको हुनुपर्छ है भन्नुभएको छ गुरुले है। बोधिचित्तले रसिएर ङोवा गर्नु है भन्नुभएको छ। अब बोधिचित्तले रसिएर भन्नाले के हो? प्राणीहरूको लागि सोचेर, दुःखले व्याप्त भएको यो संसारको सम्पूर्ण प्राणीहरूको लागि सोचेर चाहिँ अनि बुद्धत्व प्राप्तिको लागि ङोवा गर्नु पर्यो है। अब ङोवा गर्ने तरिकाहरू धेरै छ, जस्तै अब बोधिचित्त पनि तीन प्रकारको छ नि, རྒྱལ་པོ་ལྟ་བུ་སེམས་བསྐྱེད, होइन, དེད་དཔོན་ལྟ་བུ་སེམས་བསྐྱེད, के हो, རྫི་བོ་ལྟ་བུ་སེམས་བསྐྱེད་भन्छ। एउटा चाहिँ राजा जस्तो बोधिचित्त अरे। अब मैले गरेको पुण्यले चाहिँ पहिला म बुद्ध हुन्छु, अनि चाहिँ सम्पूर्ण प्राणीहरूलाई चाहिँ बुद्धको स्थानमा लान्छु भन्ने खालको सोच ङोवा गर्ने है। मैले गरेको यो पुण्यले म बुद्ध हुँ, म बुद्ध भएपछि अनि सम्पूर्ण प्राणीहरूलाई चाहिँ म दुःख सागरबाट तराउने छु भन्ने खालको ङोवा भयो एउटा। यो चाहिँ राजा जस्तो, म राजा जस्तो बोधिचित्त। दोस्रो चाहिँ एउटा नाउ जस्तो, पानी जहाज चलाउने जस्तो अरे। पानी जहाज चलाउने के गर्छ? सबै मान्छेहरू सँगै राखेर उसले चाहिँ समुद्र तार्ने काम गर्छ नि त। मान्छेहरू अगाडि पठाएर ऊ पछाडि जाँदैन, ऊ अगाडि गएर मान्छेहरू पछाडि तान्दैन नि त, उसले सँगै लान्छ नि त। हो, त्यस्तै एउटा ङोवा चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि, हो, यो पुण्यले मैले आज जे जस्तो पुण्य गरेँ पनि त्यो पुण्यले चाहिँ म लगायत संसारको सबै प्राणीहरू हामी सबै एक साथमा, एकै साथमा चाहिँ बुद्ध हुन सकौँ यो पुण्यले भनेर, एकै साथमा बुद्धत्व प्राप्ति गर्न सकौँ भनेर ङोवा गरे चाहिँ के हो? त्यो चाहिँ नाउ, पानी डुङ्गा चलाउने नाउ जस्तो बोधिचित्त हो रे। अनि अन्तिममा རྫི་བོ་ལྟ་བུ་སེམས་བསྐྱེད་भनेको चाहिँ के हो त भन्दाखेरि गोठालो जस्तो। गोठालोले के गर्छ? वस्तु बाउ चराउन जाने बेलामा पहिला सबै वस्तु बाउहरू अगाडि पठाएर चाहिँ सबै सुरक्षित अगाडि पठाइसकेर आफू लास्टमा जान्छ नि त। हो, वस्तु बाउहरू पुगेको छ कि छैन, सबैजना सबै आइपुगेको पुगेन गनेर राम्रोसँग। हो, त्यसरी नै आफूले गरेको पुण्यले चाहिँ पहिला सम्पूर्ण प्राणीहरू चाहिँ बुद्ध होस् मैले गरेको पुण्यले, अनि अन्तिममा चाहिँ म पनि बुद्ध हुन्छु भनेर गर्ने ङोवा पनि हुन्छ। त्यो ङोवा गर्ने तरिका हो है। तर जे जस्तो गरे पनि फरक पर्दैन, सबै बोधिचित्त नै हो है। संसारको सम्पूर्ण प्राणीहरू अब हामी सँगै होस् भन्ने पनि भयो, अब अथवा म यो पुण्यले म बुद्ध हुन सकौँ, प्राणीहरूलाई उद्धार गर्न सकौँ भन्ने पनि भयो, होइन? अथवा हामी एकै साथमा सम्पूर्ण प्राणीहरू म लगायत सबै एकै साथमा बुद्धत्व प्राप्त गर्न सकौँ भन्ने पनि भयो, अथवा सम्पूर्ण प्राणीहरू पहिला मैले गरेको पुण्यले बुद्ध होस्, त्यसपछि म बुद्ध हुन सकौँ भन्ने पनि भयो। अब जे जस्तो जसरी गरे पनि फरक चाहिँ पर्दैन है, जे होस्, तर बोधिचित्तले रसिएको चाहिँ हुनुपर्छ भन्नुभएको छ है। ཨོ་རྒྱལ་སྲས་སྒྲ་རྒྱས་པའི་ཆོས་སྤྱོད་གང་ཞིག་ཀྱང་ཅི་ནུས་སུ་འབད་པ་དང་སེམས་ཅན་གྱི་དོན་དུ་འགྱུར་བའི་སྨོན་ལམ་བཏབ་པ་སོགས་བྱ་ཐབས་དེ་ལས་མེད་པ་ཞིག་དགོས། अब རྒྱལ་སྲས་སྒྲ་རྒྱབ་गुरुले के भन्नुभएको छ? जे धर्मको चर्याहरू गरे पनि अनि प्राणीहरूको लागि हित हुनुको लागि हो, त्यस्तो सोच, त्यस्तो बोधिचित्तको सङ्कल्पले गर्नुपर्ने चाहिँ एकदम अनिवार्य हो रे। ཤ་ར་བས་དགེ་བ་གང་བྱས་ཐམས་ཅད་ལ་གཞན་དོན་དུ་སངས་རྒྱས་ཐོབ་འདོད་ཀྱི་ཕར་ཕྱིན་དྲུག་ལྡན་དུ་སྒྲུབ་པ་རྒྱ་ཆེ་བ་ཐབས་མཁས་དང་བདེན་མེད་རྟོགས་པའི་ཤེས་རབ་ཀྱིས་ཟིན་པ་རྣམ་པར་དག་པའི་ཐབས་མཁས་དང་བླ་མེད་བྱང་ཆུབ་ཏུ་བསྔོ་བ་ནི་བྱང་ཆུབ་སྙིང་པོ་བར་ཟད་པར་མི་འགྱུར་བའི་མི་ཟད་པའི་ཐབས་མཁས་པ་ཡིན་པ། तीनवटा उपाय छ भन्नुपर्छ यो गुरुले शरावले। के हो, जे जस्तो पुण्य गरे पनि अरूको हितको लागि, अरू सबै प्राणीहरू बुद्धत्व प्राप्तिको लागि सोचेर गर्ने, यो चाहिँ के हो, बृहत् उपाय हो अरे। त्यसै गरेर जे जस्तो पुण्य गरे पनि त्यो सबै शून्यताले रसिने, शून्यताको प्रज्ञाले रसिएर अनि गर्ने चाहिँ के हो, विशुद्ध उपाय हो अरे। र अन्तमा सबै आफूले जे जस्तो पुण्य गरे पनि त्यो सबै पुण्यहरू प्राणीहरू बुद्धत्व प्राप्तिको लागि ङोवा गर्ने हो, त्यो चाहिँ के हो, कहिले पनि क्षय नहुने, कहिले पनि सकेर नजाने उपाय हो भन्नुभएको छ है। आफ्नो पुण्य चाहिँ। གཞན་ཡང་རྒྱལ་སྲས་པ་ཉིད་ཀྱིས་བསོད་ནམས་དངོས་པོ་ཆེ་ཆུང་ཅི་བསགས་ཀྱང་མཐའ་ཡས་འགྲོ་བ་སངས་རྒྱས་ཐོབ་དོན་འཁོར་གསུམ་དག་པའི་སྒོ་ནས་བསྔོ་བ་འདི་བསོད་ནམས་ཚད་མེད་འགྱུར་བའི་ཐབས་མཆོག་ཡིན་भन्नुभएको छ। अब རྒྱལ་སྲས་པ་गुरुले के भन्नुभएको छ? सानो ठुलो जे जस्तो पुण्य सञ्चय गरे पनि अनन्त प्राणीहरूको लागि बुद्धत्व प्राप्तिको लागि हामीले ङोवा है, त्यो पनि आसक्त रहित त्यसरी ङोवा गर्न सक्यो भने चाहिँ अनि हाम्रो पुण्य चाहिँ अचिन्त्य रूपमा फैलिने उपाय हो रे, उपाय हो भन्नुभएको छ है। हो, यो भयो। अब མཇུག་གི་དོན་དུ་अब अन्तमा अब यो के भन्छ, 37 जिनपुत्रको आचरण चाहिँ समापनको क्रममा चाहिँ यहाँ अन्तमा भनिएको छ। མདོ་རྒྱུད་བསྟན་བཅོས་རྣམས་ལས་གསུངས་པའི་དོན། དམ་པ་རྣམས་ཀྱི་གསུང་གི་རྗེས་འབྲངས་ནས། རྒྱལ་སྲས་རྣམས་ཀྱི་ལག་ལེན་37། རྒྱལ་སྲས་ལམ་ལ་སློབ་འདོད་དོན་དུ་བཀོད་भन्नुभएको छ है। अब यो चाहिँ कसरी लेख्यो त, यो गुरु དངུལ་ཆུ་ཐོགས་མེད་गुरुले कसरी लेख्नुभयो त भन्दाखेरि མདོ་རྒྱུད་བསྟན་བཅོས་རྣམས་ལས་གསུངས་པའི་དོན། बुद्धको सूत्र शास्त्रमा, होइन, शास्त्रहरूमा बताएको अर्थलाई चाहिँ अनि अब के भन्छ, पूजनीय गुरुहरू, परम गुरुहरूको वचनको सहारा लिएर चाहिँ अनि जिनपुत्रको 37 प्रकारको आचरणहरू अनि सम्पूर्ण जिनपुत्रहरू तपाईँ हामीहरू अध्ययन अनुसन्धान गर्नको लागि, साधना गर्नको लागि, चर्या गर्नको लागि चाहिँ अनि यहाँ मैले लेखेको हुँ भन्नुभएको छ है।
ལག་ལེན་འཁྲུལ་མེད་བསྟན་པ། བློ་གྲོས་དམན་ཞིང་སྦྱངས་པ་ཆུང་བའི་ཕྱིར། མཁས་པ་དགྱེས་པའི་སྡེབ་སྦྱོར་མ་མཆིས་ཀྱང་། མདོ་དང་དམ་པའི་གསུང་ལ་བརྟེན་པའི། རྒྱལ་སྲས་ལག་ལེན་འཁྲུལ་མེད་ལགས་པར་ལམ། अब यो मैले लेखेको सूत्र चाहिँ गल्ती छैन, यो सही, किन कुनै त्रुटि यसमा चाहिँ भाव अर्थमा कुनै गल्ती छैन अरे। के भन्नुभएको छ गुरुले? བློ་གྲོས, म एउटा सानो प्रज्ञा नभएको मान्छे, प्रज्ञा एकदमै कमजोर भएको मान्छे हो अरे गुरुले भनेको है। སྦྱངས་པ र मैले अध्ययन गरेर त्यो प्राप्त गरेको ज्ञान पनि एकदम कम छ अरे मेरो। अब མཁས་པ་སྐྱོང་བ་भन्छ, यो गुरु एकदम सिद्ध भए पनि, विद्वान भए पनि म विद्वान हुँ भन्नु हुँदैन कुनै पनि गुरुले। जति विद्वान भए पनि म त केही पनि जान्दैन, म त एकदम ज्ञानको कमी हो भन्ने खालको जस अन्तमा त्यस्तो प्रकट गर्छ नि गुरुहरूले है, शास्त्र सूत्रहरू लेख्नु हुँदाखेरि त्यही भन्नुभएको गुरुले पनि है। त्यसलाई མཁས་པ་སྐྱོང་བ་भन्नुभयो, आफूलाई सानो बनाउने। མཁས་པ་དགྱེས་པའི་སྡེབ་སྦྱོར་མ་མཆིས་ཀྱང་། विद्वानहरू खुसी हुने खालको मिठो मिठो शब्दहरू पनि मैले यसमा प्रयोग गरेको छैन अरे। མདོ་དང་དམ་པའི་གསུང་ལ་བརྟེན་པའི། तर पनि यो मैले लेखेको जिनपुत्रको आचरण, 37 जिनपुत्रको आचरणहरू चाहिँ अनि उत्तम गुरुहरूको र बुद्धको सूत्र र शास्त्रलाई आधार मानेर हो, त्यसमा टेकेर मैले लेखेको छु रे। त्यसकारण तपाईँहरूले चाहिँ यो शुद्ध भएको चाहिँ तपाईँहरूले विश्वास गर्न सकिनेछ भन्नुभएको छ है, उहाँले लेख्नुभएको शब्दहरू। अन्तिममा अब क्षमा याचना पनि गर्नुहुन्छ गुरुले। འོན་ཀྱང་རྒྱལ་སྲས་སྤྱོད་པ་རླབས་ཆེ་རྣམས། བློ་དམན་བདག་འདྲ་གཏིང་དཔག་དཀའ་བའི་ཕྱིར། འགལ་དང་མ་འབྲེལ་ལ་སོགས་ཉེས་པའི་ཚོགས། དམ་པ་རྣམས་ཀྱིས་བཟོད་པར་མཛད་དུ་གསོལ་भन्नुभएको छ। तर पनि बोधिचित्तको, बोधिसत्वको आचरण, जिनपुत्रको आचरण भनेको चाहिँ एकदम बृहत् हो रे। म जस्तो सानो मन भएको, म जस्तो सानो विचार भएको मान्छेले चाहिँ त्यसको गहन चाहिँ, त्यसको गहिराइ मैले मापन गरेर गर्न सक्ने कुरा पनि होइन अरे यो जिनपुत्रको आचरण। जिनपुत्रको आचरण भनेको एकदम गहन हो। म जस्तो सानो मन भएको, सानो प्रज्ञा भएको व्यक्तिले के हो, त्यसको गहिराइ कति भनेर मापन गरेर गर्न सकिने होइन अरे। འགལ་དང་མ་འབྲེལ་ལ་སོགས་ཉེས། तर पनि मैले लेखेकोबाट केही गल्तीहरू, त्रुटिहरू, होइन, त्यस्तो भएको छ भने དམ་པ་རྣམས་ཀྱིས་བཟོད་པར་མཛད་དུ་གསོལ། अब सम्यक तपाईँहरू विद्वानहरूको वर्गहरूको सामु म क्षमा याचना गर्दछु भन्नुभएको छ गुरुले। अनि अन्तिममा आफूले यसरी के भन्छ, रचना गरेको पुण्य चाहिँ बोधि परिणाममा ङोवा गर्नुभएको छ है। དེ་ལས་བྱུང་བའི་དགེ་བས་འགྲོ་བ་ཀུན། དོན་དམ་ཀུན་རྫོབ་བྱང་ཆུབ་སེམས་མཆོག་གི། སྲིད་དང་ཞི་བའི་མཐའ་ལ་མི་གནས། སྤྱན་རས་གཟིགས་མགོན་དེ་དང་མཚུངས་པར་ཤོག། अब यसरी यो रचना गरेर प्राप्त भएको पुण्य चाहिँ अनि परम अर्थ र जे होस्, परम बोधिचित्त र समृद्धि बोधिचित्त हो, त्यो दुई प्रकारको बोधिचित्तले चाहिँ अनि त्यो दुई प्रकारको बोधिचित्त सबै प्राणीहरूको मनमा उत्पन्न भएर है, यो के भन्छ, भावाग्र र यो संसार र भावाग्रको अन्तमा नरहिकन प्राणीहरू अनि आर्य अवलोकितेश्वर चेनरेसिग हो, उहाँसँग अभेद होस्, उहाँको भुवनमा पुगोस् भनेर अन्तिममा गुरुले ङोवा गर्नुभएको छ है। སྤྱན་རས་གཟིགས་མགོན་དེ་དང་མཚུངས་པར་ཤོག་भन्नुभएको छ। हो, ཅེས་པ་འདི་ནི་རང་གཞན་ལ་ཕན་པའི་དོན་དུ་ལུང་དང་རིགས་པ་སྨྲ་བའི་བཙུན་པ་ཐོགས་མེད་ཀྱིས་དངུལ་ཆུ་རིན་ཆེན་ཕུག་ཏུ་སྦྱར་བའོ། འདི་चाहिँ अनि आफू र अरूलाई हित हुनुको लागि बुद्धको आगम र के हो, प्रमाणहरू जुटाएर हो, भिक्षु अनि ङुल्चु थोङ्मेले चाहिँ ङुल्चु रिन्चेन फुक भन्ने गुफामा चाहिँ अनि लेखेको हो भन्नुभएको छ है गुरुले अन्तिममा। हो, ल सो ल, अब आज हाम्रो जिनपुत्रको आचरण पनि सकियो, समापन भयो। लगभग यो त 1 वर्ष जति लाग्यो होला है। तर जे होस्, आज अब समापन भयो। अब भोलि छुट्टी, पर्सि छुट्टी। अब सोमबार चाहिँ अब हाम्रो साङ्चोय मोनलम, अब एकदम महत्त्वपूर्ण मोनलम हो नि, सबैले गर्ने मोनलम, मोनलमहरूको राजा प्रणिधान, वज्राचार्य प्रणिधान राजा भन्छ नि त हो, त्यसको चाहिँ व्याख्या गर्नेछु र हामी सँगै अगाडि बढाउँला। त्यसपछि यो केही ङोवा मोनलमहरू छ, त्यसपछि हाम्रो यो दोस्रो चरणको किताब पनि सकिन्छ है त। ལགས་སོ, ल, आजलाई यति नै होला।
ལགས་སོ།
ལགས་སོ། མཁན་པོ་ལགས་ཐུགས་རྗེ་ལགས། མཁན་པོ་ལགས་ཐུགས་རྗེ།
ལགས་སོ། ལགས་སོ། འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང་། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང་། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། ལགས་སོ། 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 ལགས་སོ།
ལགས་